नमस्ते। अब सताउन त अब स्कुलमा सँगसँगै जान्थेँ पछि लाएर मामा घर जाँदाखेरि, अनि हँसाउन चाहिँ गीत गाइरहन्थेँ। हाम्रो त जहिले साथी जस्तै हो, भिनाजु भान्जा, ऊ आफै अब अरू नै कुराले भए त हो, त्यस्तो त खासै केही छैन। मेरो त अब अहिलेको जमानामा सबैको नै हुन्छ, त्यस्तो विशेष त केही पनि छैन। बिहेको शुभकामना, अब जीवन यस्तैसँग राम्रोसँग कटोस् भन्न चाहन्छु। सबभन्दा बेसी dance कान्छो भानिजले। यो त 100% श्रीमतीकै कुरा हो, मामा कुरा त सुन्दैनन् अब चाहिँ, पहिला त होला, अब त सुन्दैनन्।
अब यत्रो सरकारी जागिर खाएको मान्छे, त्यहाँमाथि ओहो यति राम्रो मान्छे होइन, खुसी नै राख्नुहुन्छ होला नि, धेरै खुसी राख्नुहुन्छ होला, कडै हुन्छ होला। वंशागत गुण धान्नु परिहाल्यो नि, वंशले जस्तो व्यवहार गर्यो त्यस्तो पछि पछि भएपछि त्यो बित्दै जाँदा, समय बित्दै जाँदाखेरि अब के हुन्छ कसलाई थाहा हुन्छ र। मेरो यो जेठो छोरो साँच्चै कुरा मिल्छ होइन, झगडा अहिलेसम्म परेको छैन, राम्रो पनि गर्छ, माया पनि गर्छ, मिठो बोली वचन पनि बोल्छ। सबभन्दा धेरै झगडा पर्ने भने कान्छो छोरोसँग कुरै मिल्दैन, झगडा परिरहने। अब उनीहरूको वैवाहिक जीवन राम्रो होस् होइन, सुखपूर्ण तरिकाले बितोस्, कहिले दुःख नपरोस्, सधैँभरि जिन्दगीमा खुसियाली छाओस्, आँटेको काम सफल होस्, हरेक पाइलामा सफलता मिल्दै जाओस्, यही नै भन्न चाहन्छु।
एकदम share गर्नुहुन्छ। सम्बन्ध एकदम राम्रो। खासै त्यस्तो जिस्काउने त होइन, त्यस्तो जिस्काउने भनेर होइन, माइजू भन्नुहुन्छ, राम्रैसँग कुरा गर्नुहुन्छ। पानी खासै अरू चिया खानुहुन्न, अब अरू त्यस्तो खासै माग्ने भनेर त्यस्तो उ त होइन। एकदम राम्रो लागिरहेछ, एकदम मिलेको मिलेको जोडी छ। भान्जालाई miss त अब सधैँ गरिरहन्छ, अब भान्जाको ठाउँमा झन् भान्जी बुहारीलाई पनि miss गर्न पर्ने भयो। दुवैजनालाई miss गर्न पाउँदा खुसी छौँ। त्यो त श्रीमतीको तुलनामा माइजू त कहिले पुग्नै सकिँदैन। आफ्नो आफ्नो ठाउँमा सबैजनालाई भान्जाको बिहेको दिन अब सबैभन्दा खुसीको दिनै हो। खासै मन परेको भन्दा पनि अब यो बिर्सिन नसक्ने दिन हो नि त। विवाह भन्ने कुरो सधैँ हुँदैन। टिप्सहरू त अब खासै भयो नि, आफ्नो घर परिवार mummy ड्याडीलाई माया गर्ने, अब आफ्नो घर परिवारसँग मिलेर बस्ने।
भान्जा सानो हुँदा चाहिँ त्यो के खोलो रे दिदी, गिट्टी खोलाले बगाएर भट्टे खोला, भट्टे त्यो खोलामा चाहिँ पुऱ्याएको थियो। सबै मिलेर गाउँका मान्छे मिलेर सबैले चाहिँ छाल हालेर त्यो समाएर निकालेर बचायो उनलाई। त्यो थाहा छैन। अब जो साना खोला जाँदाखेरि त्यस्तो बर्खा बेला बाढी आएर उहाँहरूलाई एकदम राम्रो भव्य छ। ए मामा नै छ नि यतिखेर। भान्जाले श्रीमतीकै बढी सुन्नुहुन्छ। उहाँहरूलाई नवजीवनको शुभकामना, दाम्पत्य जीवनको उत्तरोत्तर प्रगति अनि दीर्घायु सुस्वास्थ्यको कामना मेरो तर्फबाट, अनि उत्तरोत्तर प्रगति उन्नतिको शिखरमा पुग्ने शुभकामना। शान्तिसँग बितोस् दाम्पत्य जीवनमा कुनै पनि उतार चढावहरू आउँदा एक आपसमा सल्लाह गरेर एकले अर्कालाई बुझेर।
ताली।
झगडा त परेन कहिले पनि, मलाई चाहिँ दुवैको बराबर लाग्छ, धेरै नै छ यादगार त। अह कहिले पनि झगडै परेन, झगडा भने नै परेन। गर्नुहुन्छ भने Binod मामाको माया लाग्छ कि लाग्दैन? कति लाग्छ? धेरै भन्नु पऱ्यो नि त, खै धेरै होइन। उनीहरू सधैँ खुसी हुन्, उनीहरूले चाहेको होस्, उनीहरूको मुहारमा खुसी चाहिँ कहिले पनि नजाओस्।
यो चाहिँ मेरो दुईटा मित छोराहरू, मुटुका टुक्राहरू।
हजुर चाहिँ को चिन्जान गर्नुपर्ने, चिन्जानै भएन नि। Eldest sister in ल भन्नु न।
I am eldest daughter-in-law of this Lamichhane family.
ल हजुरबा हजुरआमालाई।
छैन त्यस्तो त। हाम्रो खासै हानाहान पर्ने थिएन, हामी सँगसँगै त्यति उमेरको gap नभएको भएर होला। सँगै त गएको होइन, भाइहरू अर्को school पढ्थे, म छुट्टै, हामी छुट्टै छुट्टै पढ्थ्यौँ। भाइ एकदम सोझो छ, म भन्छु बुहारी एकदम lucky छिन्, के अरे यस्तो भाइ एकदम ऊ छ, त्यस्तो भन्ने छैन। बाल्यकालको घटना चाहिँ कथा भन्ने घटना छ, उसलाई चाहिँ सानो बेला खोलाले बगाएर लगेको थियो, त्यही नै एकदम बिर्सिन नसक्ने घटना हो। सानो थियो सायद 3-4 वर्षको। के अरे मेरो भाइ बुहारी चाहिँ सधैँ हाँसी खुसी मिलेर बस्छन्, दुःख सुखमा साथ दिउन्, यही हो मेरो शुभकामना। त्यो त हेर्नै बाँकी छ।
एकदमै ढुक्क, specially in श्राद्ध एक्लैले पुरी बेल्दा बेल्दा दिक्क लागेको थियो, बल्ल मन आनन्द भएको छ। देउरानी डल्लो पार्छिन्, म बेल्छु, अनि यता मिलिमिली हाल्छौँ हामी पुरी, भुक्क भुक्क उसिनी गरेर पकाउँछौँ हामी। यति ज्ञानी, यति ज्ञानी बुढा पाएको छ त्यसले। यसमा हल्का edit गर्। World best couple, world's best couple. Dear Binod and Saleena, first of all congratulation and happy married life. आगामी दिनहरूमा यस्तै गरी एकअर्काको साथमा अघि बढ्नु, तिमीहरू दुवैजना सधैँभरि हाँसी खुसी गरेर दुवैजनाको सहकार्यमा तिमीहरूको जीवन अगाडि बढोस्, यही छ मेरो कामना। Anniversary आउँदैछ त के छ मेरो लागि?
केही छैन,
पर्सिको हो कि?
छैन छैन, म घरै आउँदिनँ office जान।
भर्खरै यता भाइ बहिनीको त्यत्रो भाइ बुहारीको देख्दा पनि केही सिक्नु भएन।
त्यही भएर बढी सिक्यो भने झन् ए भनेर सिक्यो भने
अनि हामी नि यस्तै photoshoot गर्नु पर्यो कि
पैसा छैन,
छ सरकारले 15-15 दिनमा, 15-15 दिनमा
छैन छैन। त्यो photo खिच्नुलाई होइन, खानलाई हो त्यो।
मेरो नि त आउँछ नि, नआत्तिनु न, मिलेर गर्नुपर्छ कि। घरमा छोराछोरीलाई देखाउनु परेन।
त्यही छोरी हो नि बुढी छोरा हेर्ने क्या, photo हेर्ने हो र।
फेरि यहाँ villain आइपुग्यो।
होइन, उहाँको कुराले मामासँग मिल्छ अब।
हो, बुवालाई दिइसक्यो।
एकदम खुसी छु म त।
हो र? अनि सम्झिनी सम्झिनी भेट पनि गर्नुभयो, कस्ता रहेछन् सम्झिनी, सम्झिनीहरू कस्ता रहेछन्?
एकदम सच्चा हुनु पर्यो, मेरो लागि त राम्रै छन्।
हो,
अब अरू त के थाहा र।
बुहारी कस्तो लाग्यो?
बुहारी ठिक छिन्।
हो, छोरो चाहिँ के गर्ने पछि थप्ने?
हजुर। अब खै के भयो भयो थाहै छैन।
छोराको बिहे लागेको छ त,
लायो मजासँगले।
छोरीले साउजी गरे जस्तो आयो।